जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धन्यवाद। तपाईँहरूको बिचमा फेरि यसरी यो अनलाइन मार्फत जोडिन पाउँदा खुसी लागिरहेको छ। प्रभुलाई महिमा भएको होस्। आज हामी येशूमा सुरक्षा छ भन्ने कुराहरूलाई हामी हेर्नेछौँ। प्रभुको वचनले हामीलाई के भन्दछ त्यो कुरालाई आज हामी हेर्नेछौँ। अनि यस समयमा कतिजना हामी अहिले 5 बजेबाट कुवेतमा कर्फ्यू लागिरहेको छ बिहान 4 बजेसम्ममा। अनि यो बिहान 4 बजेसम्म एउटै रुममा बसिरहँदाखेरि तपाईँ र मलाई प्रभुसँगको सङ्गति, प्रभुको उपस्थितिमा जानको लागि समय मिलेको छ। प्रिय, अहिले हामी जहाँ छौँ, जस्तो परिस्थितिमा छौँ, प्रभुलाई हामी धेरै धन्यवाद दिनुपर्छ कि परमेश्वरले तपाईँ र मलाई यो समय दिनुभएको छ कि प्रभुसँग सङ्गति गर्नको लागि। हालेलुया। प्रभुको उपस्थितिमा जानको लागि हामी बिहानदेखि काममा, दिउँसो काममा, बेलुका काममा, अनि काम गरेर आउँछौँ, थाकेको हुन्छ। कतिपल्ट हाम्रो सङ्गति प्रभुसँग भइरहेको हुँदैन। प्रिय, हामी कामले गर्दाखेरि थाकेको हुन्छ, आयो एक मिनट प्रार्थना गर्यो, प्रभु दिनभरि सहायता गर्नुभयो, सुरक्षा दिनुभयो, धन्यवाद, अब सुत्न लाग्छु, तपाईँको अनुग्रह राखिदिनुहोस् येशूको नाममा, आमेन। हामी यस्तो प्रकारको हामी प्रार्थना गरेर हामी सुत्छौँ। अनि भोलि बिहान प्रभु मलाई जगाउनु भयो, धन्यवाद, अब म काममा जाँदैछु, तपाईँको सुरक्षा दिनुहोस् भन्यो, फेरि काममा गयो। हाम्रो सङ्गति यस्तो भइरहेको छ प्रिय। तर प्रभुलाई धन्यवाद, हामी विश्वासीहरूलाई यो समयमा प्रभुसँगको सङ्गति गर्नको लागि एकदमै हामीलाई समय मिलेको छ। अझै प्रभु येशू ख्रीष्टमा नजिक हुनको लागि, उहाँको उपस्थितिमा आउनको लागि तपाईँ र मलाई यो समय मिलेको छ प्रिय। अनि यो समयलाई हामी व्यर्थ नफ्याँकौँ। यो समयलाई त्यत्तिकै उडाएर रुममा बसेर सुतेर, रुममा बसेर फेसबुकहरू चलाएर, रुममा बसेर इन्टरनेटमा व्यस्त भएर हामी नबसौँ। तर हामी सबै कुराबाट कलस्सीको पुस्तकले यसरी भन्दछ, म एउटा खण्डलाई पढ्न चाहन्छु। कलस्सी 3 अध्यायको 17 पदले परमेश्वरको वचनले भन्छ, कुरा गर्छौ या काम गर्छौ, कुरा या काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर भन्छ। हालेलुया। कलस्सी 3:17 पदले यसरी भन्दछ। अनि आज हामी जे गर्छौँ, जसो गर्छौँ, कुरा गर्छौँ या काम गर्छौँ, ती सबै कुराबाट चाहिँ परमेश्वर पितालाई नै, येशू ख्रीष्टद्वारा परमेश्वर पितालाई नै हामी धन्यवाद चढाउनुपर्छ। अनि हामीले गरेको काम येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टमा भएर गरेको हरेक काम र हरेक कुराहरू चाहिँ परमेश्वरलाई महिमा दिने कुरा हुन्छ। महिमा दिने काम हाम्रो जीवनबाट हुन थाल्दछ प्रिय। यस कारणले गर्दाखेरि यो समय चाहिँ प्रभुसँगको सम्बन्धलाई जोड्ने समय हो। यो समय चाहिँ प्रभुसँगको नजिक हुने समय हो। यो समय चाहिँ प्रभुको उपस्थितिमा जाने समय। मैले बार बार यो कुरा भनिरहन मलाई मन लाग्छ कि हामी चाहिँ प्रभुसँगको नजिकतामा, सम्बन्धमा घनिष्ठतामा हुने समय प्रिय। आज कतिपल्ट हामी हेर्छौँ भने परिवारसँगै हुँदा पनि परिवार श्रीमान बिहान ड्युटी जानुहुन्छ, अनि ड्युटीबाट आउँदा फेरि श्रीमान श्रीमती घर आउँदैन, बच्चा घर आउँदैन, फेरि बच्चा श्रीमती घरमा आउनुहुन्छ, श्रीमान घरमा आउँदैन। यस्तो प्रकारको हाम्रो काम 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 कामले गर्दाखेरि हामी एकै ठाउँमा भेला हुन, सङ्गति गर्न पनि कति गाह्रो समय थियो फेरि हो। तर परमेश्वरलाई धन्यवाद होस्, हामी विश्वासीहरूलाई, हामी प्रभुका छोराछोरीहरूलाई एउटा परिवारमा एउटा वेदी बनाउनको लागि, पारिवारिक वेदी बनाउनको लागि, पर्सनल वेदी बनाउनको लागि अनि आज परमेश्वरमा हामीलाई यसरी छुट्टी मिलेको छ है। यो छुट्टीलाई हामी सदुपयोग गरेर परिवारको वेदी बनाऊ, प्रार्थनाको वेदी बनाऊ, परिवारमा हामी हो अनि पर्सनल वेदी बनाऊ, एक एकजना हामी प्रभुसँगको नजिकतामा जाउँ। प्रभुको आवाजलाई सुन्ने समय यो, प्रभुको उपस्थितिलाई यो समय भेट्ने समय, प्रभुको उपस्थितिमा आउने समय हो प्रिय यो समय। अनि यो समयलाई हामी जब सदुपयोग गर्छौँ, प्रभुको उपस्थितिमा आउँछौँ, प्रभुको नजिकतामा आउँछौँ, प्रभुसँग हामी जोडिन्छौँ भने मेरा प्रिय, सुरक्षा चाहिँ प्रभुमा मात्र छ। प्रभुको वचनले भन्छ प्रभुमा मात्र सुरक्षा छ, अरू कहीँ पनि छैन प्रिय। बाइबलले परमेश्वरको वचनले भन्छ प्रिय। भजन सङ्ग्रहको खण्डलाई जब हामी 4 अध्यायमा जब हेर्छौँ भने प्रिय, 4 अध्यायको 8 पदले परमेश्वरको वचनले स्पष्ट गरेर बताएको कुरा चाहिँ यो छ कि 8 पदको ख खण्डले भन्छ, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। हालेलुया। दाउदले परमेश्वरलाई भन्दछन् कि तपाईँमा मात्र मलाई सुरक्षा छ, यीशु ख्रीष्टमा मात्र हाम्रो सुरक्षा छ प्रिय। यीशुमा बाहेक कहीँ पनि सुरक्षा छैन। जब हामी यीशुसँग जोडिन्छौँ, यीशुसँगको नजिकता हुन्छौँ, यीशुको उपस्थितिमा जान्छौँ, प्रभुसँग हामी जोडिन्छौँ नि प्रिय, त्यहाँ चाहिँ प्रिय सुरक्षा छ। अनि परमेश्वरको वचनले भजन सङ्ग्रह 4:8 भन्छ, सुरक्षा चाहिँ परम प्रभुमा मात्र छ मेरा प्रिय। मात्र सुरक्षा परमेश्वरमा छ, कहीँ छैन। आज हामी हेरौँ भने ठुला ठुला देशहरू, शक्तिशाली देशहरू, मिसाइलहरू भएको मै हुँ भन्ने देशहरू पनि आज के भइरहेका छन् प्रिय? घुँडामा आइरहेका छन्, डरमा छन्, त्रासमा छन् प्रिय। हर जग्गा त्रास छ, डर छ। तर तपाईँ र मलाई, हामीलाई के छ? आनन्द छ। हामी प्रभुसँग समय बिताउन पाएका छौँ। नत्र हामीलाई यो समय यसरी नेपाल देशमा लकडाउन भइरहेको छ, यहाँ हामी बसेको देशमा कर्फ्यू लागिरहेको छ, विभिन्न देशमा विभिन्न कुराहरू भइरहेको छ। अगर यस्तो समय नभएको भए हामी काममै व्यस्त हुन्थ्यौँ। प्रभुको सँगको समय बिताउने समयभन्दा पनि हामी काममा व्यस्त हुन्थ्यौँ। कामको कारणले गर्दा शरीर थकाइ लागेको हुन्थ्यो अनि हामी प्रभुसँगको सम्बन्ध चाहिँ हाम्रो झन् टाढा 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 मात्र हुन्थ्यो प्रिय, टाढा टाढा मात्र हुन्थ्यो, सम्बन्धमा हामी जोडिन सक्दैनौँ। तर आज परमेश्वरलाई हामी धन्यवाद दिउँ प्रिय। जस्तै सुकै परिस्थितिमा नि पावलले भन्छ धन्यवादी हुनुपर्छ हामी। यस समय तपाईँहरूमा धन्यवादी हुनुपर्छ। प्रभु धन्यवाद, मलाई चाहिँ अझै समय दिनुभयो, म चाहिँ तपाईँसँग जोडिन पाएको छु, तपाईँको उपस्थितिमा आउन पाएको छु, तपाईँलाई नजिकबाट अझै चिन्न पाएको छु, तपाईँसँगको घनिष्ठता हुन मैले पाएको छु। प्रभु म तपाईँको नजिक आउन पाएको छु, म धन्यवाद दिन्छु भनेर हामी धन्यवादी हुनुपर्छ प्रिय। अनि यो समय चाहिँ अनि तपाईँ र मैले प्रार्थना, यो समय चाहिँ तपाईँ र मैले प्रभुसँगको आराधनामा हामी समय बिताउनु पर्दछ प्रिय। आराधना र प्रार्थनामा चाहिँ छुटकारा छ मेरा प्रिय। अनि हामी प्रभुसँग जोडिँदै गर्दाखेरि, प्रभुसँगको नजिकता हुँदै गर्दाखेरि चाहिँ त्यहाँ छुटकारा आउँछ प्रिय। अनि यस कारणले गर्दाखेरि आज मैले तपाईँहरूको बिचमा बोल्न लागेको कुरा चाहिँ परमेश्वरमा मात्र अथवा येशूमा मात्र के छ? सुरक्षा छ प्रिय। भजन सङ्ग्रह मैले 4:8 पदलाई पढिसकेको छु। दाउदले, भजन लेखक दाउदले यहाँ सहायताको निम्ति साँझको प्रार्थनामा लेख्दछन् कि तपाईँले मात्र मलाई सुरक्षित दिनुहुन्छ, परमेश्वरले मात्र सुरक्षा दिनुहुन्छ। यसै कारण गर्दाखेरि भजन सङ्ग्रह 34 अध्यायमा जब हामी हेर्छौँ भने, भजन सङ्ग्रह 34 अध्यायको 7 देखि 9 पदमा जब हामी पढ्छौँ भने प्रिय, परमेश्वरको वचनले भन्छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्। हालेलुया। परमेश्वरको भय मान्नेहरूको चारैतिर चाहिँ स्वर्गदूतकोले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। हालेलुया। परमेश्वरको वचनले यसरी भन्दछ प्रिय। भजन सङ्ग्रह 34 अध्यायको 7 देखि 9 पदले जब हामी परमेश्वरको भय मान्छौँ, भयले चाहिँ आदर सहितको भय हो प्रिय। परमेश्वरलाई आदर सहितको यो भयले चाहिँ हामीलाई उहाँले चाहिँ के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। त्यो पनि स्वर्गदूतको सुरक्षाको घेरा लगाइदिनुहुन्छ प्रिय। अनि यो समय जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, प्रभुको नजिकतामा जान्छौँ, प्रभुको आवाजलाई सुन्छौँ, प्रभुसँगको घनिष्ठता हुँदै गर्दाखेरि चाहिँ यो सुरक्षालाई हामीले महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, यो सुरक्षामा हामी रहेको महसुस गर्न सक्छौँ प्रिय। जब हामी परमेश्वरको उपस्थितिमा जाँदैनौँ, प्रभुको नजिकतामा जाँदैनौँ भने फेरि यो सुरक्षा हामीले महसुस गर्न सक्दैनौँ प्रिय।
जो चाहिँ परमेश्वरको भय मान्छ नि, मान्नेहरूको लागि हो। यहाँ भय नमान्नेहरूको लागि भनेको छैन। अनि तपाईँ अनि म चाहिँ परमेश्वरको भय मान्छौँ, परमेश्वरको भय मान्छौँ। अनि उनीहरूको लागि चाहिँ परमेश्वरले स्वर्गदूतहरू चारैतिर, स्वर्गदूत चारैतिर, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चाहिँ सुरक्षा लगाउनु भएको छ। उहाँले सुरक्षाको घेरा लगाइदिनु भएको छ। अनि परमेश्वरले नै सुरक्षाको घेरा लगाउनु भएको छ भने त्यो घेराभित्र पस्ने कोही पनि छैन मेरा प्रिय, कोही नै छैन। परमेश्वरले नै सुरक्षाको घेरा लगाइदिनु भएको छ। जब हामी उत्पत्तिको पुस्तक 2 अध्यायमा हेर्छौँ भने जब आदमले परमेश्वरको विरुद्धमा आदम र हव्वाले पाप गरेपछि उत्पत्तिको पुस्तकमा हामी पल्टाउँदैछौँ, हेर्छौँ भने त्यहाँ परमेश्वरले उत्पत्तिको पुस्तकमा 3 अध्यायको 24 पद, मैले 2 अध्याय भनेको छु, 3 अध्यायको 24 पदमा जब हेर्छौँ भने उनीहरूले पाप गरे, परमेश्वरको विरुद्धमा पाप गरिसकेपछि जब परमेश्वरले अदनको बगैँचालाई उहाँले करूबहरू र जलमुखी तरवार लगाएर के गर्नुभयो, सुरक्षा दिनुभयो। त्यो भित्र कोही पनि प्रवेश गर्न सक्थेन मेरा प्रिय, किनकि उहाँले नै सुरक्षा दिनुभएको थियो। अनि आज परमेश्वरले नै सुरक्षा दिनुहुन्छ तपाईँ र मलाई। जब हामी परमेश्वरको भय मान्छौँ भने उहाँहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। अनि उहाँहरूलाई तिनीहरूले छुटकारा दिनुहुन्छ भनेर बाइबलले स्पष्ट भने परमेश्वरले छुटकारा दिनुहुन्छ प्रिय। मानिसले छुटकारा केही समयको लागि देला, फेरि पनि के हुन्छ, त्यो छुटकारा कामयाब हुँदैन प्रिय। तर परमेश्वरले छुटकारा दिनुहुन्छ नि, कसैले पनि त्यो छुटकाराबाट निकाल्न सक्दैन, लैजान सक्दैन प्रिय। परमेश्वरको वचनले भन्छ। अनि जब हामी यही कुरालाई जब हेर्छौँ भने परमेश्वरले सुरक्षा दिने, परमेश्वरको हातबाट कसैले पनि खोसेर लैजान सक्दैन। यूहन्नाको पुस्तकमा 10 अध्यायको पढ्दैछु प्रिय, 28 पदलाई। यूहन्ना सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायलाई म पढ्दैछु। परमेश्वरको वचनले मिठो कुरा चाहिँ यसरी भन्दछ। यूहन्ना सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 28 पदमा म 27 देखि नै पढ्दैछु। मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरूले मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। आमेन, हालेलुया। कसैले पनि, परमेश्वरको वचन भन्छ, कसैले पनि तिनीहरूलाई के गर्ने छैन, मेरो हातबाट खोसेर लैजान सक्ने छैन भनेर बाइबलले भन्छ प्रियो। स्पष्ट बाइबलले यूहन्नाको पुस्तक 10 अध्यायको 28 पद स्पष्ट गरेर बताउँदछ मेरो प्रियो। अनि यस कारणले गर्दाखेरि सुरक्षा चाहिँ परमेश्वरमा मात्र छ प्रियो। हामी यस कारणले गर्दाखेरि यो समय चाहिँ उहाँको उपस्थितिमा हामी जाउँ, उहाँको नजिकतामा जाउँ। हामी यो समय उहाँसँगको सङ्गति, उहाँको उपस्थितिमा जाने समय हो मेरा प्रियो। त्यस कारणले गर्दाखेरि यहाँ भन्छ कि जाँचेर हेर, पारख गरेर हेर के साँच्चै नै सुरक्षा छ भन्दैछु मैले परमेश्वरको वचनबाट। तपाईँ आफै पनि पारख गरेर हेर्न सक्नुहुन्छ। परमेश्वरको उपस्थितिमा गएर, प्रभुको नजिक त गएर, प्रभुलाई भित्र हृदयमा राखेर अनि तपाईँ उहाँमा रहेर देख्न सक्नुहुन्छ। यहाँ बाइबलले भन्छ 8 पदले, 34 को 8 पदले भन्छ, पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। हालेलुया। कति दयालु हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ प्रियो। आफ्नो एकमात्र पुत्रलाई बाँकी राख्नु भएन, स्वर्गलाई रित्याएर दिनुभयो। स्वर्ग र रित्याएर दिनुभयो भने परमेश्वर कति भला हुनुहुन्छ। उहाँले तपाईँ अनि मलाई, तपाईँ र मलाई प्रियो कति धेरै प्रेम गर्नुहुन्छ। उहाँ कति भलो परमेश्वर हुनुहुन्छ प्रियो, कि उहाँमा शरण लिने मानिस चाहिँ धन्यको हो, त्यो मानिस चाहिँ आशिषित हो, त्यो मानिस स्वस्थ हो, त्यो मानिस चाहिँ सुरक्षित छ जो चाहिँ उहाँमा परमेश्वरमा शरण लिन्छ प्रियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो, आओ शरण लिन आओ, आओ विश्राम लिन आओ, म तिमीलाई विश्राम दिन्छु। मत्ती 11 को 28, 29 र 30 पदमा जब हेर्छ भने म तिमीहरूलाई शरण दिन्छु, अथवा तिमीहरू मेरो विश्राममा आओ, म तिमीलाई विश्राम दिन्छु प्रभुले भन्नुभएको छ। अनि हामी उहाँलाई पारख गरेर हेरौँ न, जाँचेर हेरौँ न, साँच्चै उहाँ भलो हुनुहुन्छ कि हुनुहुन्न। जब हामी आफैले जाँच्छौँ, घिउको सद चाहिँ खानेलाई मात्र थाहा हुन्छ मेरो प्रिय। कसैले भन्न सक्छ घिउको सद कस्तो हुन्छ? कसैले पनि सक्दैन। त्यो व्यक्तिलाई थाहा हुन्छ, तर उसले त्यो स्वाद बताउन सक्दैन प्रिय। परमेश्वरको उपस्थितिमा गएर परमेश्वरसँगको त्यो सङ्गति, प्रभुको त्यो स्वाद पनि त्यस्तै हो, जसले खान्छ त्यसलाई मात्र थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन मेरो प्रिय। खाने व्यक्तिलाई मात्र थाहा हुन्छ कि त्यो स्वाद कस्तो छ भन्ने कुरा।
अनि परमेश्वरको स्वाद पनि त्यस्तै हो प्रिय। जसले चाहिँ परमेश्वरलाई आफ्नो बनाएको छ नि, त्यसलाई मात्र थाहा हुन्छ कि परमप्रभु कति भला हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ, कति अनुग्रहकारी हुनुहुन्छ भन्ने कुरा त्यो व्यक्तिलाई मात्र थाहा छ जसले चाहिँ मेरो प्रभु भनेर उसले आफ्नो बनाएको छ, परमेश्वरलाई आफ्नो बनाएको छ, त्यसले मात्र त्यो थाहा पाउँछ। त्यही कारणले गर्दा कति भला हुनुहुन्छ। अनि हे परमप्रभुका पवित्र जन हो, आज येशू ख्रीष्टमा पवित्र पारेका जनहरू तपाईहरूलाई आज परमेश्वरले अनि मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, उहाँको भय मान, परमेश्वरको भय मान्नु नै बुद्धिको सुरुवात हो। परमप्रभुको भय मान, आज भय भन्ने कुरा छैन, परमेश्वरको भय मान्दैन, भय मान्नु नै बुद्धिको सुरुवात हो। हितोपदेश 1 अध्यायको 7 पदमा जब हामी हेर्छौँ भने उहाँको वचनले भन्छ, हितोपदेश 1 अध्यायको 7 पदले परमेश्वरको भय मान्नु चाहिँ बुद्धिको सुरुवात हो भन्दछ प्रिय। अनि उहाँको भय मान्नु पर्दछ प्रिय। जब हामी भय मान्छौँ उनीहरूलाई चाहिँ परमप्रभुको वचनले भन्छ, उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन प्रिय। परमेश्वर नै सबै कुरा जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँमा सबै कुरा छ, उहाँसँग सबै थोक छ अनि उहाँले नै दिनुहुन्छ। उहाँको भय मान परमेश्वरको वचनले भन्दछ प्रिय। यस कारणले गर्दाखेरि मेरो दाजुभाइ, मेरा दिदीबहिनी, परमेश्वरको वचनले भन्छ हामीलाई सुरक्षा चाहिँ परमेश्वरमा छ। तपाईँ र मलाई सुरक्षा दिने परमेश्वर चाहिँ उहाँ मात्र हुनुहुन्छ प्रिय। यस कारणले गर्दाखेरि हामी उहाँमा सुरक्षा लिन जाउँ, यो समय उहाँसँगको समय बिताउँ, उहाँको उपस्थितिमा जाउँ मेरा प्रिय। परमेश्वरको वचन जब हामी थेसलोनिकीको पुस्तक नयाँ करार थेसलोनिकी दोस्रो थेसलोनिकी 3 अध्यायमा जब हामी हेर्छौँ भने 3 देखि 5 पदलाई म पढ्दैछु। प्रार्थनाको निम्ति लागि निवेदन भनेर यहाँ पावलले लेख्दछन् प्रिय। अनि 3 पदबाट, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। प्रभु विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। हामी जुन कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गरिरहेछौ र गर्नेछौ भन्ने हामीले तिमीहरूको बारेमा प्रभुमा भरोसा राखेका छौँ। प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतातिर डोर्याउन्। आमेन, हालेलुया। प्रभुको वचनले यहाँ पावलले थेसलोनिकीको मण्डलीले भनेको कुरा आज यो समयमा तपाईँ र मेरो लागि अति नै महत्त्वपूर्ण छ, अति नै खाँचो छ, अति नै यो कुरा गम्भीर हामीले सोच्नुपर्ने कुरा छ प्रियो। अनि प्रभु त विश्वासयोग्य हुनुहुन्छ मेरा प्रियो। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। विश्वासयोग्य परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ कि उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ। मेरा प्रियो, आज जतिजना हामी सुन्दैछौँ प्रभुको वचन, तपाईहरूलाई परमेश्वरले स्थिर गराउनु भएको होस्। यो समयमा येशूको नाउँमा म प्रार्थना गर्दछु, प्रत्येक छोराछोरीहरू आज विदेशमा हुनुहुन्छ, एक्लो अवस्थामा हुनुहुन्छ, परिवारको साथमा कोठामा बस्दै गर्दाखेरि आत्तिनु भएको होला, निराश हुनुभएको होला, विभिन्न परिस्थितिले तपाईँलाई संसारको नेटमा देख्दै गर्दाखेरि, यो सामाजिक सञ्जालमा देख्दै गर्दाखेरि तपाईँ आत्तिनु भएको होला, निराश हुनुभएको होला। तर म प्रार्थना गर्दछु कि परमप्रभुले तपाईँलाई स्थिर गराउनु भएको होस्। आमेन। येशूको नाममा म घोषणा गर्दछु, तपाईँ प्रत्येकलाई यो समयमा डर होइन, त्रास होइन, निराश होइन, तर प्रभुमा स्थिर गराउनु भएको होस्। हालेलुया। अनि दुष्टबाट सुरक्षित राख्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ प्रियो। अनि आज यहाँ पावलले थेसलोनिकीको मण्डली भन्छ कि हामी जुन कुराको आज्ञा दिन्छौँ नि, थेसलोनिकीको मण्डली भन्दा आज्ञा दिन्छौँ नि, ती तिमीहरू गरिरहेका छौ प्रियो। आज परमेश्वरको वचनले तपाईँ अनि मलाई पनि आज्ञा दिनुभएको छ। अनि यो वचनले भन्छ परमेश्वरले सुरक्षा दिन्छ त सुरक्षा दिन्छ प्रियो। प्रभुको भय मान त भय मान्नु नै पर्छ। हामीले जब मान्छौँ त भय मान्नेहरूलाई चाहिँ सुरक्षा छ है प्रियो। भय मान्नेहरूलाई सुरक्षा छ, भय नमान्नेहरूलाई होइन। तर भय मान्ने, परमेश्वरको भय मान्नेहरूलाई चाहिँ के छ? सुरक्षा छ। अनि गरिरहेका छौ र गर्नेछौ भन्ने हामी तिमीहरूको बारेमा प्रभुमा भरोसा राख्छ। हेर्नु त, पावलले थेसलोनिकीको मण्डलीको लागि कति भरोसा राखेका छन्। तिमीहरूले परमेश्वरको भय मानेका छौ, प्रभुको जे मैले प्रभुको वचनबाट आज्ञा दिएको छु त्यो आज्ञालाई तिमीले पालन गरेका छौ र गरिरहनेछौ। यो चाहिँ हामी प्रभुमा भरोसा राखेका छौँ, तिमीहरू कति असल छ भन्ने कुरा। अनि आज तपाईँ र मलाई पनि परमेश्वरको वचनले यो आज्ञा दिएको छ भने हामी पालन गर्नै पर्छ प्रियो।
अहिले यस संसारमा हामीलाई जुन नियम कानुन दिनुभएको छ, हामी जुन जुन राष्ट्रमा छौँ, जुन जुन देशमा छौँ, त्यो देशको नियम कानुन हामीले पालनै गर्नुपर्छ भने हामी स्वर्गीय राष्ट्रमा, स्वर्गीय देशमा पनि हामी छौँ भने स्वर्गको नियम कानुन चाहिँ तपाईँ र मेरो लागि परमेश्वरको धर्मशास्त्र हो, पवित्र वचन हो प्रियो। अनि यो वचन हामीले पालन गर्नै पर्छ, यो वचनमा हामी आज्ञाकारी बन्नै पर्छ। अनि प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतातिर डोर्याउनु। ख्रीष्ट येशू कसरी धैर्य हुनुभयो? विभिन्न परिस्थिति आउँदा गर्दा विभिन्न समस्या उहाँलाई आयो, 33.5 वर्ष यस संसारमा बस्नु हुँदाखेरि उहाँ कसरी धैर्य गर्नुभयो र सबै कुरालाई विजय गर्नुभयो। अनि त्यसरी नै तपाईँ अनि मलाई पनि, तपाईँ र मलाई पनि परमेश्वरको वचनले भन्छ, परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतामा के गर्नुहुन्छ, उहाँले डोर्याउनुहुन्छ। जब हामी परमेश्वरको भय मान्छौँ, उहाँमा रहन्छौँ अनि विश्वासयोग्य परमेश्वरमा हामी विश्वास गरेर उहाँमा बस्छौँ भने प्रियो, तपाईँ र मलाई के गर्नुहुन्छ, उहाँले डोर्याउनुहुन्छ प्रियो। अनि हामीलाई डोर्याउँदै गर्दाखेरि अनि परमेश्वरको वचनले जब हामी यशायाहको पुस्तक 54 अध्यायलाई जब हामी हेर्छौँ भने प्रियो, जब हामी उहाँको भयमा रहन्छौँ अनि उहाँको प्रेममा रहन्छौँ, उहाँमा ख्रीष्ट येशूमा हामी डोर्याइँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचन यशायाह 54 अध्यायको 17 पदले भन्छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। हालेलुया। र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। परमेश्वर घोषणा गर्नुहुन्छ। परमेश्वरको वचन यशायाहको पुस्तक 54 अध्यायको 17 पदले भन्छ, हाम्रो विरुद्धमा बनाइएका कुनै पनि हतियारले हामीलाई जित्न सक्दैन, किनकि परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ नि त, परमेश्वर नै हाम्रो साथमा हुनुहुन्छ नि त, प्रभु नै हाम्रो सुरक्षा हुनुहुन्छ। अनि भजन सङ्ग्रह 34 अध्यायको 8 पदले 7 पदले भने चाहिँ उहाँले चारैतिर स्वर्गदूतहरू पठाएर हामीलाई सुरक्षा दिनुभएको छ भने हामीलाई कसले जित्ने, कसैले पनि जित्न सक्दैन प्रियो। यो कुरा चाहिँ हामीले आत्मिकी कुरा गर्दैछौँ है मेरा प्रियो। कहीँ हामी शरीरको कुरा गरेर म अब लडाइँ गर्न जान्छु, लडाइँ गरेर मलाई जसले नि कसैले जित्न सक्दैन, म भागभुक हानिदिन्छु, त्यो कुरा होइन है प्रियो। हामी आत्मिकी कुरा गर्दैछौँ। हामी आत्मिकी छोराछोरीहरू, हामी आत्मिकी छोराछोरी चाहिँ आत्माको कुराहरू भन्छ, हाम्रो विरुद्धमा बनाइएका जुनसुकै हतियारले पनि तपाईँ र मलाई जित्न सक्दैन। किनकि जब लुकाको पुस्तक 10 अध्यायको 19 पदमा जब हेर्छौँ भने, मैले तिमीहरूलाई सर्प र बिच्छूहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हालेलुया। अनि हामी परमप्रभुका छोराछोरीहरूको लागि यो चाहिँ हाम्रो हक हो, यो सम्पत्ति हो। यो चाहिँ तपाईँ आज जतिजना हेर्दै हुनुहुन्छ प्रभुलाई विश्वास गर्ने छोराछोरी हो, तपाईँसँग पनि यो हक छ प्रियो, यो चाहिँ अधिकार छ, यो शक्ति तपाईँसँग छ, किनकि तपाईँ भित्र येशू हुनुहुन्छ। हालेलुया। येशू हुनुहुन्छ अनि उहाँले तपाईँलाई त्यो सुरक्षा, तपाईँ आफै पनि त्यो शक्तिशाली हुनुहुन्छ प्रियो। कुनै कुराले पनि तपाईँलाई विजय गर्न सक्ने छैन। बाइबलले यो कुरा स्पष्ट गरेर बताइरहेको छ प्रियो। अनि हामी परमेश्वरमा रहनेहरूलाई चाहिँ उहाँले सुरक्षा दिनुहुन्छ। जब हामी भजन सङ्ग्रहको खण्डमा पनि हामी हेर्छौँ भने भजन सङ्ग्रह परमेश्वरको वचन 8 देखि हामी 9 पदलाई जब पढ्छौँ प्रियो, भजन सङ्ग्रह 17 अध्यायमा यहाँ निर्दोष मानिसको प्रार्थना दाउदको भजन भनेर लेखिएको छ। म 8 देखि 10 पदलाई म पढ्दैछु परमेश्वरको वचनबाट। तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्, तपाईँका पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरो ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्। तिनीहरू आफ्ना निर्दयी हृदय बन्द गर्छन् र तिनीहरू आफ्ना मुखले अहङ्कार साथ कुरा गर्दछन्। यहाँ परमेश्वरको वचनमा भजन लेखक दाउदले प्रार्थना गरेका छन्, तपाईँको आँखाको नानीलाई झैँ के गर्नुहोस्, मलाई बचाएर राख्नुहोस् भनेर प्रार्थना गरेका छन्। मेरा प्रिय, आज तपाईँ र मैले प्रभु म तपाईँको उपस्थितिमा आउँदछु, तपाईँमा मात्र सुरक्षा छ, म तपाईँको अङ्गालोमा बाँधेर बस्न चाहन्छु, म तपाईँको पखेटामा नै म लुक्न चाहन्छु।
जब हामी यसरी प्रभुको उपस्थितिमा जान्छौँ भने उहाँले साँच्चै नै तपाईँ र मलाई जवाब दिनुहुन्छ प्रिय। जब यहाँ दाउदले यसरी प्रार्थना गरेका छन् 8 देखि 10 पदमा, यो प्रार्थनालाई तपाईँ र मैले मेरो प्रार्थना बनाएर हामी जब प्रार्थना गर्छौँ भने यसको उत्तर चाहिँ हामी परमेश्वरको वचनमा, हामी यशायाहको पुस्तकमा परमेश्वरको वचन यसरी भन्छ, 41 अध्यायको 10 र 11 पददेखि हामी हेर्दै जान्छौँ। यहाँ यसरी भन्छ, यसैले नडरा किनकि म तँसित छु। जब हामी यसरी प्रार्थना गर्छौँ नि, भजन सङ्ग्रह 17 अध्यायको 8 देखि 10 मा, हे परमेश्वर तपाईँको आँखाको नानीलाई चाहिँ मलाई बचाएर राख्नुहोस्। आज यो सङ्कट आइरहेको छ, आज विभिन्न समस्या आइरहेको छ, विभिन्न परिस्थिति भइरहेको छ, यो परिस्थितिमा चाहिँ मलाई के गर्नु, तपाईँको पखेटा मुनि मलाई लुकाएर राख्नुहोस् भनेर हामी प्रार्थनामा प्रभुको उपस्थितिमा जान्छौँ, प्रभुको नजिकतामा जान्छौँ, प्रभुसँग जोडिन्छौँ अनि प्रभुसँगको त्यो सम्बन्धमा हामी घनिष्ठ घनिष्ठ हुन्छौँ नि प्रिय। अनि परमप्रभुले उत्तर यसरी दिनुहुन्छ मेरा प्रिय, यसैले नडरा, नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू कोही केही न केही हुनेछ र नष्ट हुनेछन्। तेरो शत्रुलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निर्थक हुनेछन् र नष्ट हुनेछन्। हालेलुया, हालेलुया, प्रभुलाई धन्यवाद। परमेश्वरको वचनको उत्तर तपाईँ र मलाई यही छ मेरा प्रिय। जब हामीले भजन सङ्ग्रह 17 अध्यायको 8 देखि 10 सम्म जब प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाको उत्तर चाहिँ बाइबलबाट नै हामी यशैया 41 को 10 देखि 12 पदसम्म हामी यसरी फेला पार्दछौँ प्रिय। यसरी परमेश्वरले तपाईँ र मलाई उत्तर दिनुहुन्छ। उत्तर परमेश्वरको वचनबाट नै त्यो उत्तर हामीले पाउँदछौँ मेरा प्रिय। अनि हामी परमेश्वरको उपस्थितिमा निरन्तर जाउँ। म यही भन्न चाहन्छु, प्रभुको उपस्थितिमा जानुहोस्, निरन्तर उहाँसँगको घनिष्ठ हुनुहोस्, उहाँले तपाईँलाई मलाई उत्तर दिनुहुन्छ। परमेश्वरले तपाईँलाई मलाई भन्नुहुन्छ। भजन सङ्ग्रह 23 त हामीलाई थाहा छ, परमेश्वरको वचनले भन्नुभएको छ, परमप्रभु असल गोठालो हुनुहुन्छ प्रिय। हरियो खर्कमा लेटाउने, शान्त पानीको छेउमा उहाँ डोर्याउने त परमेश्वर नै हुनुहुन्छ। मृत्युको अन्धकारमय घाँटीभर जानु पर्ने, हामी डराउनु पर्ने छैन, किनकि उहाँको लाठी र लौरोले हामीलाई सुरक्षा दिन्छ। परमेश्वर नै हाम्रो सुरक्षा हुनुहुन्छ। त्यस कारणले गर्दा हामी डराउनै पर्ने छैन मेरा प्रिय। यस कारणले मेरा दाजुभाइ, मेरा दिदीबहिनीहरू, आज तपाईँ जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, नडराउनुहोस्, नडराउनुहोस्, तर प्रभुसँगको सम्बन्धमा चाहिँ घनिष्ठ। नडराउने भनेर लापरवाही चाहिँ नगर्नुहोस्। कतिपल्ट हामीले चाहिँ गलत सोचिरहेको हुन्छ, नडर भने हाम्रै मर्जीले जिउँछौँ अनि परमेश्वरको सुरक्षा छँदैछ नि त, जे गरे नि हुन्छ नि, जसो गरे नि हुन्छ, त्यो होइन प्रिय, त्यो होइन। तर हामी प्रभुको उपस्थितिमा जानेहरूलाई, परमेश्वरको भय मान्नेहरूलाई भजन सङ्ग्रह 34 को 8, 7, 8 पदले यही कुरा भन्छ, जो चाहिँ परमेश्वरको भय मानेर प्रभुको उपस्थितिमा जान्छ नि, भय मान्नेहरूलाई चाहिँ सुरक्षा हो है। जो भय मान्दैन भने उनीहरूलाई सुरक्षा छैन। फेरि बाइबलले भन्छ भय मान्दैन भने सुरक्षा छैन। जो चाहिँ भय मान्नेहरूलाई सुरक्षा भने भय नमान्नेलाई सुरक्षा छैन प्रिय। त्यस कारणले गर्दा हामी उहाँको भय मान्छौँ भने उहाँलाई आदर गर्छौँ, उहाँलाई प्रशंसा, उहाँलाई आराधना, उहाँलाई महिमा, उहाँलाई धन्यवाद चढाउँछौँ, उहाँको नजिकतामा जान्छौँ, उहाँसँग जोडिरहन्छौँ, उहाँको उपस्थितिमा पर्खिरहन्छौँ। यहोशूले मलाई यो कुरा गजब लाग्छ, यो कुरा एकदमै मलाई बार बार भन्न मन लाग्छ। हे प्रस्थानको पुस्तक 33 अध्यायको 11 पदमा यहोशूले जसरी परमेश्वरको उपस्थितिमा पर्खिरहेका थिए, त्यो पर्खिरहन तपाईँ र मैले पर्दछ प्रिय। हामी उहाँमा पर्खिरहनु पर्दछ। जब हामी उहाँमा पर्खिन्छौँ नि मेरा प्रिय, अनि परमेश्वरको वचनले भन्छ सुरक्षा त्यहाँ छ, सुरक्षा त्यहाँ छ, अनि परमेश्वरले सुरक्षा दिनुहुन्छ प्रिय। हामीलाई भजन सङ्ग्रह 23ले भन्छ उहाँ असल गोठालो हुनुहुन्छ, शत्रुहरूको सामुन्ने हाम्रो निम्ति भोज तयार पारिदिनुहुन्छ, हाम्रो कचौरा भरेर पक्रिन्छ। त अभिषेकले चाहिँ तपाईँ र मलाई भर्नुहुन्छ प्रिय। अनि अभिषेक बग्न थाल्दछ अनि अभिषेकले भजन सङ्ग्रहको खण्डमा अनि त्यो अभिषेकले हामीलाई भर्नुहुन्छ प्रिय। अनि जब हामी यशायाह पुस्तक 10 अध्यायको 27 पदमा हेर्छौँ भने अभिषेकले चाहिँ जुवाहरू भाँच्दछ, हेर्नुहोस् त। अनि सुरक्षा चाहिँ परमेश्वरमा छ प्रिय। अभिषेकले जुवाहरू भाँच्दछ, जो चाहिँ परमेश्वरबाट आउने अभिषेक चाहिँ रहिरहन्छ। पहिलो यूहन्ना 2:27 पदमा जब हेर्छ भने परमेश्वरले गर्नुहुने त्यो हो नि त्यो चाहिँ रहिरहन्छ प्रिय। अनि त्यो अभिषेकले चाहिँ जुवाहरू भाँचिदिन्छ। हालेलुया, हालेलुया। अनि यस कारणले गर्दाखेरि तपाईँ र मलाई सुरक्षा चाहिँ येशू ख्रीष्टमा मात्र सुरक्षा छ प्रिय, येशूमा मात्र सुरक्षा छ। यस कारणले गर्दाखेरि हामी एउटा खण्ड अझै हेर्नेछौँ परमेश्वरको वचनमा। एफिसीको पुस्तकमा जब हेर्छौँ भने एफिसीको पुस्तकमा 6 अध्यायको हामी 10 देखि जब हेर्दै जान्छौँ भने प्रिय 15 पदसम्म यहाँ परमेश्वरको हात हतियारको बारेमा बताएको छ। 10 अध्यायको 10 पदमै हेरौँ भने अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिमा, शक्तिको सामर्थ्यमा बलवान हो भनेर परमेश्वरको वचनले भन्छ। अनि त्यहाँ लडाइँ छ प्रिय, आत्मिकी लडाइँ छ। अनि 13 पदले भन्छ, यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ। अब तपाईँ र मैले त्यो हात हतियार उठाउनु पर्दछ प्रिय। अनि हामी चाहिँ कतिपल्ट मुक्ति पायौँ, यीशु ख्रीष्टलाई ग्रहण गरेर मुक्तिको टोप त लगायो प्रिय, तर धार्मिकताको छातीपात छैन हामीसँग। धार्मिकताको छातीपात छैन, कम्मरमा सत्यताको पेटी छैन, कोही बेला मिलापको सुसमाचारको जुत्ता छैन, विश्वासको ढाल छैन, वचनको तरबार अनि प्रार्थना छैन, पवित्र आत्माको तरबार र अनि परमेश्वरको वचन हामीसँग छैन। अनि यो कुराले गर्दाखेरि कतिपल्ट हामीसँग त्यो हात हतियार हामी सुसज्जित नहुँदा फेरि हामी सुरक्षित हुँदैनौँ मेरा प्रिय। यहाँ बाइबलले भन्छ परमेश्वरको हात हतियारलाई हामी के गर्नुपर्छ? धारणा गर्नुपर्छ प्रिय। उहाँलाई हामीले उठाउनुपर्छ। खराब दिनको सामना गर्नको लागि हात हतियार लगाएर हामी तयार हुनुपर्छ प्रिय। हामी जब यसरी बस्छौँ नि अनि परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ मेरा प्रिय। प्रभुले मात्र तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। प्रभुको वचन जसले खान्छ नि, जसले प्रभुको वचनलाई आफ्नो हृदयमा ग्रहण गर्छ, प्रभुलाई ग्रहण गर्छ, त्यसलाई मात्र यो सुरक्षा थाहा हुन्छ, अरूलाई थाहा हुँदैन मेरा प्रिय। तपाईँ अनि मलाई जसले हामीले विश्वास गरेका छौँ अनि विश्वास गर्नेलाई चाहिँ थाहा हुन्छ प्रिय कि उहाँमा मात्र हाम्रो के छ, सुरक्षा छ। अनि यो हात हतियार हामी जब लगाउँछौँ भने तब मात्र हामी के गर्न सक्छौँ प्रिय, हामी सुरक्षित रहन सक्दछौँ। अनि हामी यसै कारण परमेश्वरको वचनले जब हामी व्यवस्थाको पुस्तक एउटा खण्डलाई हामी हेर्नेछौँ, व्यवस्था 31 अध्यायको 6 पदले परमेश्वरको वचनले यसरी बताइरहेको छ। व्यवस्था 31 अध्यायको 6 पदले परमेश्वरको वचनले यसरी भन्छ, बलियो र साहसी हो। जब हामी हात हतियार लगाउँछौँ नि प्रिय, ती हात हतियारले सुसज्जित हुन्छौँ नि, अनि त्यो हात हतियारले सुसज्जित भइसकेपछि अनि तपाईँ र म चाहिँ बलियो हुन्छौँ, साहसी हुन्छौँ, किनकि परमेश्वरको हात हतियारले हामी सुसज्जित भएका छौँ प्रिय। बाइबलले यसरी भन्छ, बलियो र साहसी हो, यिनीहरूसित नडराउ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन। परमेश्वरले न त कहिले तपाईँ र मलाई छोड्नुहुन्छ, न त कहिले के गर्नुहुन्छ, त्याग्नुहुन्छ। उहाँ चाहिँ सधैँभरि तपाईँ र म भित्र हुनुहुन्छ। जब हामी उहाँलाई ग्रहण गर्छौँ, उहाँलाई विश्वास गर्छौँ, उहाँमा हामी रहन्छौँ, उहाँको उपस्थितिमा सधैँ बस्छौँ भने, उहाँको भय मानेर उहाँको आज्ञाकारी भएर हामी जिउँछौँ भने प्रिय परमेश्वरको वचनले भन्छ तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। हामीलाई कहिले पनि त्याग्नुहुन्न, न त कहिले छोड्नुहुन्छ। त्याग्नु हुने भएको भए त आदमले जब पाप गर्दाखेरि मानिस नष्ट भएर जान्थे त सबै, तर परमेश्वरले के गर्नुभयो, आदमलाई नष्ट गर्नु भएन प्रिय। उहाँलाई त्यो आदमले पाप गर्नु बित्तिकै, आदम र हब्बाले पाप गर्नु बित्तिकै परमेश्वरले योजना बनाउनु भयो, एकमात्र पुत्र दिने योजना बनाउनु भयो। अनि 2019 वर्ष पहिले प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो अनि मानिसको पापको उद्धारको लागि हो प्रिय। अनि येशू ख्रीष्टलाई चाहिँ तपाईँ र मेरो लागि स्वर्ग रित्याएर दिनुभएको छ। अनि जसले विश्वास गर्छ नि त्यो सुरक्षामा रहन्छ, जसले विश्वास गर्छ त्यो सुरक्षामा बस्न सक्छ प्रिय। विश्वास नगर्नेलाई त त्यसलाई त थाहा हुँदैन प्रिय, उहाँलाई थाहा हुँदैन। तर तपाईँ र मैले विश्वास गर्नेहरूले चाहिँ उहाँहरूको लागि हामी प्रार्थना गरिदियो प्रिय, प्रार्थना गरिदिउँ, उहाँको लागि हामी प्रभुसँग बिन्ती गरिदिउँ। तपाईँ र मलाई चाहिँ धाँधोमा बसेर प्रार्थना गर्नको लागि खडा राख्नु भएको छ। हामी प्रभुको उपस्थितिमा गएर जसले बुझ्नु भएको छैन, त्यो सुरक्षालाई थाहा छैन, प्रभुको उपस्थितिलाई उहाँले चिन्नु भएको छैन, जान्नु भएको छैन, प्रभुको स्वाद पाउनु भएको छैन, उहाँहरूको लागि प्रार्थना गरिदिने काम चाहिँ तपाईँ र मेरो लागि हो। हामी अब हाम्रो जिम्मेवारी हो, हामीले चाहिँ उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ प्रिय। जब हामी प्रार्थना गरिदिन्छौँ परमेश्वरले उहाँहरूको लागि सुरक्षा दिनुहुन्छ। प्रिय, हामी आफै मात्र बाँच्ने, आफ्नो लागि मात्र होइन, यो समय चाहिँ हामी आफ्नो लागि भन्दा पनि अरूहरूको लागि, जो चाहिँ आज बिमार अवस्थामा हुनुहुन्छ, जो चाहिँ आज प्रभु पाउनु भएको छैन, उहाँहरूको लागि तपाईँ र मैले प्रार्थना गर्ने खाँचो छ। प्रिय, आउनुहोस् हामी प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभुको उपस्थितिमा हामी जसरी आज परमेश्वरको वचनले भनेको छ कि परमेश्वरमा अथवा येशूमा मात्र हामीलाई सुरक्षा छ भन्ने कुरा हामीले हेऱ्यौँ। प्रिय, हामी प्रभुसँग प्रार्थना गरौँ, उहाँको भय मानेर उहाँको वचन अनुसार हामी जिउँ र उहाँमा रहौँ। उहाँले नि तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। हालेलुया। सुरक्षा चाहिँ परम प्रभुमा मात्र छ। नहम 1:7 पदमा पनि जब हेर्छौँ भने नहमको पुस्तक एउटा खण्डलाई म पढेर अन्त गर्न चाहन्छु। सानो अगमवक्ताको पुस्तक नहमको पुस्तक परमेश्वरको वचनमा यसरी स्पष्ट लेखेको छ। प्रिय, नहमको पुस्तक 1 अध्यायको 7 पदमा जब हामी हेर्छौँ भने परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। जसले चाहिँ परमेश्वरमा भरोसा गर्छ त्यसले नै परमेश्वरले के गर्नुहुन्छ? हेरविचार गर्नुहुन्छ। अनि भरोसै नगर्नेहरूलाई त कसले सुरक्षा दिन्छ? प्रिय, कसैले पनि सुरक्षा दिन सक्दैन। जब परमेश्वर चाहिँ उहाँमा शरण लिनेहरूलाई चाहिँ दुःखको समयमा, कष्टको समयमा, त्यही भएर त परमेश्वरले भन्नुभएको छ कि उहाँलाई चाहिँ ती भरोसा गर्नेहरूलाई चाहिँ परमेश्वरले हेरविचार गर्नुहुन्छ। अनि तपाईँ र मलाई हेरविचार गर्ने परमेश्वर हुनुहुन्छ। प्रिय, आउनुहोस् हामी यस समय प्रभुसँग हामी बिन्ती गरौँ, प्रभुलाई हामी भनौँ, प्रभु जतिजनाले प्रभुलाई पाउनु भएको छैन उहाँहरूको लागि हामी प्रार्थना गरौँ। जतिजनाले आज बिमार अवस्थामा हुनुहुन्छ, तपाईँ र मलाई थाहा छ परमेश्वरमा मात्र सुरक्षा छ, अनि उहाँको लागि सुरक्षा मागिदिउँ, किनकि तपाईँ र म जब पुकार गर्छौँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। तपाईँ जो सिंहासनमा विराजमान हुने परमेश्वर, हामी तपाईँलाई महिमा दिँदछौँ। प्रभु, आजको यस समयमा हामीले तपाईँको वचनबाट हामीले सिकेका छौँ कि तपाईँ येशूमा मात्र हामीलाई सुरक्षा छ, येशूमा मात्र हामीलाई सुरक्षा छ, अरू कहीँ पनि सुरक्षा छैन। प्रभु, हामी प्रार्थना गर्दछौँ आजको यस समयमा प्रभु जति पनि तपाईँका छोराछोरी यहाँ हुनुहुन्छ अनि उहाँले हेर्दै हुनुहुन्छ तपाईँका छोराछोरीहरूले, अनि छोराछोरीहरूको लागि हामी प्रार्थना गर्छौँ। जतिजना डरमा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ, आत्तिरहनु भएको छ, प्रभु यस समयमा तपाईँको नजिकतामा, तपाईँको उपस्थितिमा, तपाईँ प्रभु येशूमा शरण स्थान तपाईँलाई शरण स्थान बनाउन सकेको होस्, तपाईँमा बास गर्न सकेको, तपाईँमा रहन सकेको होस्, जहाँ चाहिँ तपाईँमा सुरक्षा छ, यो कुरालाई बुझ्न सकेको होस्। मेरो परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रत्येक छोराछोरीहरूलाई हामी यस समय प्रार्थना गर्छौँ। ती डरको आत्मा, त्यो निराशको आत्मा, एक्लोपनको आत्मा येशू नासरीको नाममा हामी निक्लेर जाने आज्ञा गर्दछौँ प्रभु। अनि तपाईँको उपस्थिति, तपाईँको प्रतिज्ञा छ, म तिमीलाई कहिले त्याग्ने छैन, म धार्मिकताको बाहुलीले म सम्हाल्ने छु, म तिम्रो साथमा हुनेछु, तपाईँको प्रतिज्ञा छ प्रभु। भित्र जाँदा आउँदा बाहिर जाँदा म तिमीलाई सुरक्षा दिनेछु, तपाईँको प्रतिज्ञा छ प्रभु। म घोषणा गर्दछु, जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँको उपस्थितिमा हुनुहुन्छ प्रभु। स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पाउदान हो, अनि तपाईँको पाउदानमा यी छोराछोरी हुनुहुन्छ, अनि तपाईँको सुरक्षामा यी छोराछोरीहरू सुरक्षित छन्। धन्यवाद तपाईँ परमेश्वर। हामी प्रार्थना गर्दछौँ आज जहाँ जहाँ बिमारी अवस्थामा हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर, त मलाई पुकार, म तँलाई जवाब दिनेछु। सङ्कटको घडीमा मलाई पुकार, म तँलाई छुट्याउनेछु, तैँले मेरो महिमा गर्नेछस्। भजन सङ्ग्रह 50:15 पदले तपाईँको वचनले भन्छ। प्रभु आज हामी प्रार्थना गर्दछौँ, जुन जुन देशमा जति आपद छ, विभिन्न मानिसहरू विभिन्न ठाउँहरूमा बिमार अवस्था हुनुहुन्छ प्रभु, हामी तपाईँको वचन बोल्दछौँ प्रभु, अनि त्यहाँ चाहिँ तपाईँको चङ्गाइलाई, तपाईँको छुटकारालाई हामी रिलिज गर्दछौँ। हे परमेश्वर, तपाईँ प्रार्थना सुन्नुहुन्छ, हाम्रो अन्तर्विन्ती सुन्नुहुने परमेश्वर हुनुहुन्छ अनि जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु ती छोराछोरीलाई तपाईँ येशू नासरीको नाममा हामी चङ्गाइको घोषणा गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई, महिमा अनि प्रशंसा तपाईँलाई भएको होस्। हाम्रो प्रार्थना सुनिदिनु भएको लागि, हाम्रो घर परिवार, हाम्रो देशलाई, हामी जहाँ जहाँ छौँ, हामी बसेको देशलाई तपाईँ यीशुको रगतमा हामी सुरक्षित भएको हामी घोषणा गर्दछौँ। धन्यवाद पवित्र परमेश्वर, हाम्रो बिन्ती हाम्रो प्रार्थना सुनिदिनु भयो। अनि तपाईँको वचनबाट आज जतिजना तपाईँका छोराछोरीहरूले यहाँ सुन्नुभएको छ, अनि तपाईँका छोराछोरीहरूलाई तपाईँको आत्माको अगुवाईमा त्यो उत्साह अनि प्रभु तपाईँ परमेश्वरले नै भित्रबाट त्यो शक्ति र त्यो सामर्थ्यले भरिदिनुहोस्। अनि त्यो डर निराशको आत्माबाट छुटकारा पाएर परमेश्वरको शक्ति, प्रेम र हो त्यो आत्मसंयमको आत्माले भरिएको होस् प्रभुमा प्रार्थना गर्दछु। धन्यवाद तपाईँ परमेश्वरलाई यो समयको लागि, तपाईँको उपस्थितिको लागि हाम्रो बिचमा तपाईँ भइदिनु भयो अनि हामी सुन्न अनि सुनाउनलाई सहायता गर्नुभयो। धन्यवाद तपाईँ परमेश्वरलाई सबै कुराको लागि। तपाईँलाई हामी बिन्ती अनि प्रार्थना सुनिदिनु भयो, जवाब दिनुभयो, हाम्रो परिवारलाई सुरक्षा दिनुभएको छ। धन्यवाद तपाईँ परमेश्वरलाई। सबै बिन्ती प्रार्थना धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। सबैजनालाई फेरि पनि जतिजना उपस्थित हुनुभएको छ तपाईँहरू सबैजनालाई धन्यवाद छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ मेरो प्रिय हो, प्रभुको उपस्थितिमा जानुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। अनि तपाईँले यो वचनबाट केही बुझ्नुभयो, केही सिक्नुभयो, आशिष पाउनुभयो भने बाँड्नुहोस्, अरूहरूलाई पनि सेयर गरिदिनुहोस् अनि प्रभुको महिमा गर्नुहोस्। हुन्छ, धन्यवाद। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you.